सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई नमस्ते, नमस्कार भन्न चाहन्छु। म अमृत तामाङको तर्फबाट र अहिले म हाल युएई र दुबई भनेर चिनिने देश अबुधाबी राजधानी भन्ने ठाउँबाट तपाईँहरूलाई यो ठाउँलाई चाहिँ कर्नेस भनेर चिनिन्छ। र तपाईँहरूलाई आज म के भन्न गइरहेको छु भने जुन यो युएई र दुबई भनेर चिनिने देशमा यस्तो विकसित देश छ र हाम्रो नेपाल सुन्दर शान्त नेपाल भनेर चिनिन्छ। सुन्दर नेपाल, ब्युटिफुल नेपाल भनेर जुनैसुकै देशले पनि चिनिन्छ। तर पनि हाम्रो देशमा विकास भइरहेको छैन र यो खाडी मुलुकमा नै गनिन्छ यो युएईलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ र कसरी चाहिँ बनाइएको छ यो पानीलाई यहाँ कहाँबाट ल्याएको छन् र कसरी ल्याएको छन्, कसरी जमाएको छन् यहाँ। र यहाँ विकसित देशमा जुन हामीले विकसित देशहरूमा गएर आफ्नो देशमा र आफ्नै देशलाई सोच्नु हो भने अलिकति आफ्नो देशलाई सोच्दाखेरि दुःख नै लाग्छ, किनकि जताततै भ्रष्टाचार नै भ्रष्टाचार भन्ने खबरहरू सुनिन्छ दिनौँ जस्तो। र यो नेताले यति करोड लुट्यो, त्यो नेताले यति करोड भ्रष्टाचार गर्न खोज्यो भनिन्छ। तर मान्छेको देशमा कसरी चाहिँ बनाइदो रहेछ त, देशलाई यो बुझ्न जरुरत छ भन्ने कुरा चाहन्छु। ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनकि देश त्यत्तिकै विकसित हुँदैन, गभर्मेन्ट नै बलियो हुनुपर्छ। तर गभर्मेन्टले चाहिँ अब उखान टुक्का लगाएर कहिले पनि हुँदैन र जुन बच्चाको जस्तो उखान टुक्का हानेर बस्ने र त्यसपछि देशमा विकसित कसरी गरिन्छ र कसरी चाहिँ विकसित गरिने भन्ने त्यो चासो नै नभएको र सानोतिना कुराहरूलाई चाहिँ कोट्याएर बसिरहने नेपाल सरकारले कहिले चाहिँ बनाउँछ त नेपाललाई यसरी यो युएई जस्तो। हुन त म कुनै विकसित देश, राम्रो देश होइन, तर पनि यहाँको माहौल र जुन देशलाई, जुन युएईलाई र दुबई भनेर चिनिने देशलाई खाडी मुलुकमा गनिन्छ, तर विकसित कति छन् र विकसित कति भएको छन्। त्यही भएर तपाईँहरूलाई मैले यहाँबाट प्रत्यक्ष भिडियो गरेको छु। तपाईँहरूले अनर्थ नसोच्नुहोला, कुनै ठाउँमा गल्ती भए माफ गर्नुहोला भनी भन्न चाहन्छु। र देश बनाउनुपर्छ र कतिपय साथीहरू भन्ने गर्छन् कि देश युवाले बनाउनुपर्छ, तर बनाउने हामी युवा मिलेर नै बनाउनुपर्छ र हामीभन्दा जान्ने मान्नेले नै अब यसरी बनाउनुपर्छ देश भनेर सिकाउँदैन भने अब युवा पुस्ताले कसरी सिकिन्छ र भन्ने गर्छन् नि, तपाईँहरूलाई नै थाहा होलान्। र माउ राम्रो भए बच्चा पनि राम्रो हुन्छन् रे भनेर। तर हामी युवाहरू मिलेर नै बनाउनुपर्छ देशलाई र देश विकसित बनाउनुपर्छ। सधैँ उखान टुक्का लगाएर हुँदैन भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र तपाईँहरूलाई म धेरै बोल्ने कोसिस गरेको थियो, तर मेरो यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु, किनकि हामी एउटा सक्षम व्यक्ति र सक्षम वीर गोर्खालीको रगत र गोर्खालीको रगत छौँ हामीमा। त्यसै गरी त्यही भएर हामीले जुन देशमा गए पनि, खाडी मुलुक चाहे युरोप कन्ट्री जहाँ भए पनि हामीले शिर झुकाउनु हुँदैन। तर तपाईँहरूलाई म एउटा कुरा गर्न चाहन्छु र हामीलाई बाउबाजेले भन्ने गर्नुहुन्थ्यो कि गलत काम नगर्नुहोस् छोरा, तर शिर नझुक्नुहोस् र गलत भएको ठाउँमा शिर झुक्नुहोस् र गल्तीको महसुस गर्नुहोस् भन्नुहुन्छ। र हामीले आफूले गल्ती नगरौँ सकेसम्म र सानोतिनो गल्तीलाई र सानोतिनो कुरालाई हामीले ठुलो भयङ्कर नबनाउँ पनि भन्न चाहन्छु। र हाम्रो देशलाई कहिले बनाउन सकिन्छ यसरी देश बनाउनुपर्छ, देशलाई कसरी बनाउने र देश विकसित कसरी बनाउने भन्ने हाम्रो अहिले युवाहरू तातिएको छन् र त्यही देश राम्रो बनाउनुपर्छ, देश भ्रष्टाचार मुक्त पार्नुपर्छ भन्ने युवाहरूलाई नै जेलमा लगेर कोसिन्छ भने कसरी बन्छ देश र कसरी बन्छ देश? नेपाल सरकारलाई म यही भन्न चाहन्छु। म अमृत तामाङको तर्फबाट अहिले म तपाईँहरूमा छुटिन चाहन्छु। हस्त, धन्यवाद।